आमामामा, खास हाम्रो देशका नेपाली जनताहरूले के चाहिरहेका छन् भनेर बुझ्नको लागि त्यति धेरै टाढा जानु पर्दैन जस्तो लाग्छ मलाई। हिजो अस्ति 2 दिन अगाडि रबि लामिछाने एउटा लाइभमा आउनुभएको थियो। त्यो लाइभको अहिलेको भ्यू, त्यो लाइभको कमेन्ट अनि त्यसपछि त्यो लाइभको अहिलेको अवस्था हेर्दाखेरि खास जनताले के चाहिरहेका रहेछन् भन्ने कुरा त्यहीँबाट स्पष्ट थाहा हुन्छ साथीहरू है। यो भिडियो सुरु गर्नुभन्दा पहिला सम्पूर्ण साथीहरूलाई स्वागत छ विनोद केसीको आजको यो नेक्स्ट नयाँ ब्लगमा। के छ साथीहरू, हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन? म पनि ठिकै छु, भर्खर उठियो। यतातिर बज्नु त 9-10 बजिसक्यो अहिले बिहानको, तर चाहिँ भर्खर भर्खर उठियो साथीहरू है। अब यस्तै छ। मलाई हजुरहरूले एकदमै छोटो समयमा एकदमै धेरै विश्वास गर्नुभएको छ, धेरै रुचाइदिनु भएको छ, त्यसको लागि सबैजनालाई हृदयदेखि नै धन्यवाद। सब्सक्राइब नगरेका साथीहरूले प्लिज हजुरहरूले सब्सक्राइब गरिदिनु होला, किनभने हेर्नुहोस् त तपाईँले देख्न सक्नुहुन्छ मसँग धेरै सब्सक्राइबहरू हुनुहुन्न। र अनि अर्को कुरा त्यो पनि हो, र अर्को कुरा म यतातिरको यस्तो नयाँ नयाँ भिडियोहरू अथवा चाहिँ आफूले जानेको बुझेको केही कुराहरू देखाइरहनेछु र त्यो देखाउँदै गर्दाखेरि मैले हालेको भिडियो छिटै तपाईँको मोबाइलमा पनि पुग्छ होइन। त्यस कारणले गर्दा पनि तपाईँहरूले चाहिँ सब्सक्राइब गर्न जरुरी छ साथीहरू है त। आजको विषयवस्तु के छ त भन्दा साथीहरू, यो मर्निङ वाक गर्दै गर्दाखेरि केही कुराहरू भन्न मन लाग्यो कि। हुन त कति साथीहरूले फेरि कोठामा बसेर भिडियो बनायो भने हुने, किन बाहिर निस्केको भन्ने सोच्नुहुन्छ होला। अब कोठामा अलिकति बोरिङ हुन्छ, त्यही भएर बाहिर त्यसो माइन्ड पनि फ्रेस हुन्छ होइन। हेर्नु न साउन्ड पनि कति दामी आइरहेको छ क्या, चराचुरुङ्गी कराइरहेछन् होइन। यतातिर बाहिर निस्क्यौँ निस्क्यौँ टाइपको वातावरण छ कि होइन, फ्रेस छ, धुलो धुवा भन्ने कुरा कतै छैन होइन। अरू मान्छेहरू आएर डिस्टर्ब गराउनु भन्ने पनि छैन। हरेक कुराहरूले गर्दा बाहिर निस्किन मन लाग्छ है मलाई। त्यस कारणले गर्दा पनि म यो बाहिर निस्केर यसो हिँड्दै बाटोमा हिँड्दै भिडियो बनाइरहेको हुन्छु, हजुरहरूले बेला बेलामा देखिराख्नु भएको हुन्छ होइन। आजको विषयवस्तु के छ त भन्दा साथीहरू, जस्तै मैले अगाडि पनि भनिसकेँ हजुरहरूलाई, नेपाली जनताले के चाहिरहेका छन्, नेपाली जनताहरूलाई के आवश्यकता छ होइन, अबको विकल्प के, नेपाली जनताहरूले चाहिँ नेपाली जनताहरूको सोच विचार कतातिर छ, के छ भन्ने कुरा बुझ्नको लागि अहिले धेरै टाढा जानुपर्छ जस्तो मलाई लाग्दैन। अहिले हिजो अस्ति 2 दिन अगाडि रबि लामिछाने, यो गाडी आयो, 2 दिन अगाडि रबि लामिछाने जुन एउटा लाइभमा आउनुभएको थियो होइन, त्यो लाइभ आजको दिनसम्म आइपुग्दाखेरि, आजको दिन भन्दा पनि हिजै भनौँ न, हिजै पुगेको थियो त्यति भ्युज। त्यो लाइभमा हेर्नुहोस् त, आजको दिनसम्म आइपुग्दाखेरि 9-10 मिलियन भ्युज छ के। 2 दिनमा 9-10 मिलियन भ्युज सायद नेपालको कुनै पनि नेताहरूको थिएन होला योभन्दा पहिला। 1 लाख भ्युज त जाँदैन भने 2 दिनमा यिनीहरूको झन् 9-10 मिलियन भनेको त सम्झिने हो साथीहरू होइन। नेपाली जनता यिनीहरूलाई हेर्दै हेर्दैनन् त्यत्रो त होइन। ल हेर्नुहोस् त, अब 2 दिनमा 9-10 मिलियन, 9-10 मिलियन लाख होइन, 9-10 मिलियन हो साथीहरू है। अब 9-10 मिलियन भने लगभग लगभग 1 करोड जति, 1 करोड जति जनताले खास 2 दिनमा उनलाई हेरे कि होइन। अब त्यो भित्र गएर कमेन्ट हेर्ने भने नि कमेन्ट पनि थोरै बाहेक तर धेरै 90% कमेन्ट चाहिँ के छन् त भन्दाखेरि पोजिटिभ टाइपको छन् होइन। तिनी कमेन्टहरूमा हेर्दाखेरि पनि के देखिन्छ भन्दाखेरि नेपाली जनताले खास अहिले युवा खोजिरहेका छन्, नयाँ खोजिरहेका छन्, परिवर्तन खोजिरहेका छन् भन्ने कुरा देखिन्छ त्यो भित्र गएर हेर्दाखेरि पनि। नेगेटिभ कमेन्ट भन्ने कुरा खासै त्यति धेरै छैन, अलिअलि थोरै कतै कतै अब तिनी पार्टीका झोले सोले गएर अब कमेन्ट गर्नु त फरक कुरा हो, नत्र चाहिँ छैन। हेर्नुहोस्, सच्चा नागरिकले, देशभक्ति नागरिकले चाहिँ खास त्यो भित्र गएर गलत कमेन्ट गरेका छैनन् होइन। अब सेयर हेर्नुहोस्, लाखौँ त्यहाँ लायक छ होइन। भनेपछि अब नेपाली जनताहरूले त बुझिसक्यो कि नयाँ चाहिन्छ, केही गर्ने चाहिन्छ होइन भन्ने कुरा चाहिँ बुझिसके। तर चाहिँ यिनी बुढा नेताहरूले पनि बुझ्नु त बुझ्यो होला नि, किन बुझ्दैनन् होइन। यिनीहरूले पनि हेर्छन्, यिनीहरूले पनि सामाजिक सञ्जाल चलाउँछन्, यिनीहरूले नचलाए पनि यिनीहरूका कार्यकर्ताहरूले चलाउँछन्, यिनीहरूका कार्यकर्ताहरूले सेयर गरिदिन्छन् होला, ओहो यस्तो भएछ, यति भ्युज गएछ, हाम्रो कहिले जाने भनेर पुरै फ्रस्ट्रेसन पनि हुन्छन् होला, यिनीहरूका कार्यकर्ताहरूले पनि हेर्छन् होला नि त होइन। तर चाहिँ अब यिनी नेताहरूले राम्रो काम गरिदिएको भए होइन, यिनी बुढा नेताहरूले राम्रो काम गरिदिए आज रबि लामिछाने जन्मिनु पर्दैन थियो, बालेन जन्मिनु पर्दैन थियो, हर्क जन्मिनु पर्दैन थियो होइन। अब यस्तै गरी भोलि को को जन्मिनु पनि जन्मिन्छन् नि होइन। अब यिनीहरूले राम्रो काम गर्दै गरेन होइन, राम्रो गऱ्यौँ राम्रो गऱ्यौँ त भन्छन्, तर चाहिँ कस्तो भने राम्रो भनेको के हो त भन्दाखेरि जनताको भावना, जनताको मर्म बुझेर काम गर्नु पर्यो क्या, त्यसलाई पो राम्रो काम भन्छ त होइन। अहिले आएर अब मान्छेलाई के चाहिन्छ त भन्दाखेरि लास्टमा चाहिने भनेको के हो त भन्दाखेरि घाँस बाँस कपास हो।
गाँस बास कपासको अवस्थामा आइपुग्दाखेरि यिनीहरूले खास गर्न सकेनन् होइन। अब त्यो गर्न नसकिसकेपछि जन्मिया हुन् कि नि रबि लामिछानेहरू, त्यस पछाडि हर्क साम्पाङहरू होइन, अनि त्यसबाट यिनी जति नयाँ छन्, अब ज्ञानेन्द्र शाही भनौँ होइन, यिनी नयाँ जति छन् यिनी सबै चाहिँ यिनी नेताहरूले चाहिँ घाँस बाँस कपासको व्यवस्था गर्न नसकिसकेपछि त्यो व्यवस्थापन गर्नको लागि जनताले खोज्या मान्छे हुन् यिनी होइन, जनताको आवश्यकताबाट यिनी अगाडि आएका मान्छे हुन्। हो, त्यही भएर अब यिनी नेताहरूले, यिनी बुढा नेताहरूले अब बुझ्नु त खासै बुझ्दैनन् होइन, यिनीहरूले बुझ्ने भए त बरु नयाँलाई सपोर्ट गर्थ्यो होला, अब यिनीहरूले जाने बुझेको कुराहरू सिकाइदिन्थ्यो होला होइन। अब जस्तै अरू अरू देशहरूसँग होइन कूटनीतिक सम्बन्ध कस्तो राख्ने, छिमेकी देशहरूसँग कस्तो राख्ने, पहिला के के सम्झौता भएन, कतै गलत सम्झौता भएन भने पनि यसो यसो भएको छ, यसो यसो गरेर सच्याउ है तिमीहरू नयाँले भनेर चाहिँ त्यसरी जिम्मा लाउनु पर्ने होइन। आफ्नै पार्टीका भनौँ न, यिनी नयाँ अरूलाई त सपोर्ट गर्दैन नि गर्दैन, त्यो त थाहा छ। आफ्नै पार्टीभित्र पनि नयाँ मान्छेलाई अगाडि आउनु दिने भए त अलिकति केही हुन्थ्यो नि त होइन, नयाँलाई आउनु दिँदैन अगाडि होइन यिनी बुढाहरूले। हो भनेपछि अब यिनी बुढाहरूले के बुझ्नुपर्छ, नेपाली जनताहरूले के खोजिरहेका छन् त भन्दाखेरि नयाँ खोजिरहेका छन्, परिवर्तन खोजिरहेका छन्। अब पहिला जस्तो ढाँटेर हसङ्ग फसङ्ग लगाएर अब चाहिँ यिनी नेताहरूले सुख पाउँदैनन् साथीहरू है। यिनी नेताहरूले अब चाहिँ जहाँ गयो त्यहीँ चाहिँ यिनलाई विरोधै विरोध हुनेवाला भइसक्यो। जस्तै हेर्नुहोस्, केपी बा यहाँ आउनुभयो, यहाँ आइसकेपछि आफ्नो देशको प्रधानमन्त्री आउँदाखेरि होइन, जो कि यो देशमा दुईवटा नेपाली भेटिँदाखेरि हामी खुसी हुने, परिचय गरेर अँगालो मार्ने नेपाली हौँ हामी। हामीसँग भावनात्मक सम्बन्ध त्यस्तो छ क्या, नेपाली जतिमा चाहिँ भावनात्मक सम्बन्ध अरू कुनै पनि देशका मान्छेहरूसँग छैन क्या होइन। अब त्यस्तो भावना भएका मान्छे हौँ खास, तर चाहिँ आफ्नो देशको प्रधानमन्त्री आउँदै गर्दाखेरि जस्तो यो ठाउँमा कालो झन्डा देखाउनु पर्यो होइन, अनि त्यस पछाडि जुत्ता हान्नुपर्ने अवस्था आयो, उनलाई बहिष्कार गर्नुपर्ने अवस्था आयो। आज भन्नुपर्दा केपी बा अमेरिका आएर 100 जना मान्छेको अगाडि भाषण गरे पनि देखिएन। तब हामीले त्यो पनि देख्थ्यौँ होइन, त्यो केही देखिएन। कतै देखियो त साथीहरू? कतै देखिएन नि। हो, त्यो हुनुको कारण के हो त भन्दाखेरि उनलाई चाहिँ बहिष्कार गरिसक्यो जनताले होइन, उनलाई चाहिँ हेर्न देख्न सुन्न केही गर्न चाहँदैन नि खास नेपाल जनताहरूले होइन। अब नेपालमा पनि कार्यक्रममा प्रमुख अतिथि अथवा चाहिँ कार्यक्रम एउटा हुन्छ, त्यहाँ गएर अरूका मान्छेहरू, अब बालेनका मान्छेहरू हर्क, त्यसमा रविका मान्छेहरू गएर जिन्दाबाद भन्छन् होइन, त्यहाँ गएर तिनीहरूको सपोर्ट गर्छन्। भनेपछि यिनी नेताहरूले के बुझ्नुपर्छ त भन्दाखेरि अब अलिकति जनताहरूले परिवर्तन चाहिरहेका छन्। अब उनीहरू त विपक्षी पार्टीको भइहाले होइन, उनीहरू त उनीहरूका जार जस्तै भइहाले एक किसिमले भन्ने भने, तर तिनीहरूलाई सपोर्ट गर्न नसके पनि आफ्नो पार्टीभित्रका नयाँ मान्छेहरूलाई, आफ्नो पार्टीभित्रका युवालाई चाहिँ अगाडि ल्याउन सक्यो भनेपछि यिनीहरूको केही होला, नत्र साथीहरू यिनीहरूको चाहिँ 84मा चाहिँ अब घन्टी बज्ने कि अरू केही बज्ने कि जे होस् बज्ने चाहिँ बज्छ साथीहरू है। हो, त्यही भएर मैले भन्नु खोजेको के हो त भन्दाखेरि रबि लामिछाने मात्रै नभएर खास नेपाली जनताहरूले अब चाहिँ परिवर्तन चाहिरहेका छन्, नेपाली जनताहरूले अब केही नयाँ चाहिरहेका छन् भन्ने बुझिन्छ। अस्तिको त्यो रबि लामिछानेको लाइभबाट त्यसको सबै कुराहरू हेर्दाखेरि त्यो लाइभले के जनाउँछ त भन्दाखेरि यिनी कुराहरू जनाउँछ साथीहरू। नयाँ चाहिरहेका छन् मान्छेले, नयाँ खोजिरहेका छन् होइन, नयाँप्रति चाहिँ नेपाली जनताहरू आकर्षित भइसकेका छन्। हुन पनि अब किन नहुनु होइन। अब जस्तै पहिला काठमाडौँ कस्तो थियो, के थियो, अहिले एकजना युवाले त्यो ठाउँको नेतृत्व लिँदै गर्दाखेरि काठमाडौँ कति परिवर्तन भयो होइन। हो, त्यस कारणले गर्दा नयाँले गर्छन् पक्कै पनि, नयाँले नगर्लान् भन्ने पनि छैन। नयाँले चाहिँ गरे उदाहरणहरू पनि छन्। नयाँले पार्टीभित्रै पनि कुनै पनि पार्टीका चाहिँ नेताहरू, नयाँ नेताहरू त गरेका छन् त होइन। जस्तै उदाहरणै दिएर भनौँ भने फेरि तैँले त्यो पार्टीको प्रचार गरिस् भन्नु होला, तर चाहिँ नयाँ तपाईँले माओवादीका नयाँहरूले पनि गरे देखिन्छ, एमालेका नयाँ मान्छेहरूले पनि गरे देखिन्छ, काङ्ग्रेसका नयाँ मान्छेले गरे पनि देखिन्छ, अब राप्रपाका नयाँ मान्छेहरूले गरे पनि देखिन्छ, गर्न खोजे पनि देखिन्छ। त्यो त्यस कारणले गर्दा अब यिनी पुराना भन्दा अलिकति नयाँ, अलिकति पढे लेखेका, अलिकति केही कुरा जानेका, केही कुराहरू बुझेका, सोच्न सक्ने क्यापेसिटी भएका मान्छेहरूलाई अगाडि ल्याउनुपर्छ होइन भन्ने धारणा हो। त्यो भयो भने अब यही पार्टीमा आउनुपर्छ भन्ने छैन। जे भए पनि देशमा चाहिँ राम्रो हुनुपर्यो, देशमा चाहिँ परिवर्तन हुनुपर्यो होइन। अब नयाँ पुराना सबैका राम्रो मान्छेहरू मिलेर देश बन्नु पर्यो। हो, त्यही हो, सबैको चाहना त्यही हो। अहिले अब रबि लामिछानेको पछाडि, बालेनको पछाडि, हर्कको पछाडि लाखौँ करोडौँ जनताहरू पछाडि छन्। त्यो हुनुको कारण के त भन्दाखेरि देशमा केही राम्रो गर्छ नि भन्ने कुराले मात्रै हो क्या। नेपाली जनताहरूले खास उनलाई विश्वास गरेका हुन् होइन। यस्तै विश्वास हिजो अरू पार्टीलाई पनि नगरेका इतिहासहरू छैनन्। हिजो अरू पार्टीहरूलाई पनि योभन्दा धेरै विश्वास गरेका उदाहरणहरू पनि तपाईँ हामीले देख्न सक्छौँ होइन। घाम चाहिँ एकदम टलटलापुर घाम लागेको छन् साथीहरू होइन। ठिकै छ, कालो कालो आएको छ होला, ठिक छ। यो फेस जस्तो आए पनि भन्न खोजेको कुरा बुझ्यो भइहाल्यो। फेस त अब अलिकति घाममा खासै ठ्याक्कै भने जस्तो आउँदैन होइन, कोठामा बसे जस्तो आउँदैन बाहिर निस्किँदै गर्दाखेरि, कि घाम नआउनु पऱ्यो, घाम भयो चाहिँ अलिकति त्यस्तै त्यस्तै आइहाल्छ है। अब फेरि यो भन्दै गर्दाखेरि, यो भिडियो बनाउँदै गर्दाखेरि अरू अरू पार्टीका साथीहरू आएर गाली गर्नुहुन्छ होला, त्यसपछि चाहिँ त्यस्तै त्यस्तै टाइपका नेगेटिभ कमेन्ट गर्नुहुन्छ होला। ठिक छ, हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै गर्नु होला, तर चाहिँ अलिकति तपाईँ हामी सचेत हुनुपर्छ है। उनीहरूलाई मैले भन्नु खोजेको के हो त भने उनीहरूलाई सपोर्टै गर्न नसके पनि कमसेकम यिनी बुढा नेताहरूले अब चाहिँ नयाँ मान्छेहरूलाई अगाडि ल्याउनुपर्छ, नयाँ मान्छेहरूलाई चाहिँ नेतृत्व दिनुपर्छ, नयाँ मान्छेहरूलाई सपोर्ट गर्नुपर्छ भन्ने धारणा हो। जुन पार्टी आए पनि मात्र के हो त भन्दाखेरि देश बन्नुपर्छ, देशमा चाहिँ राम्रो हुनुपर्छ, देशमा रोजगारी हुनुपर्छ होइन, देशमा चाहिँ केही गर्ने वातावरण हुनुपर्छ भन्ने मात्रै हो, अरू केही होइन। यो पार्टी आउनै पर्छ भन्ने पनि होइन, होइन यही पार्टीले चाहिँ देश चलाउनुपर्छ भन्ने होइन, तर चाहिँ जुन पार्टी आए पनि राम्रो मान्छे अगाडि आउनुपर्छ, अब नयाँ मान्छे अगाडि आउनुपर्छ, केही गर्न खोज्ने मान्छे अगाडि आउनुपर्छ, पढे लेखेका मान्छेहरू अगाडि आउनुपर्छ भन्ने मात्रै हो है। अब जस्तै अस्ति यो ठाउँमा हाम्रो केपी शर्मा ओली प्रधानमन्त्री खासै उनी पढ्या हुन्थे, अलिकति एजुकेटेड मान्छे हुन्थ्यो भने त उनले इङ्ग्लिसैबाट
सक्थ्यो नि त होइन। अब पढ्या र नपढ्या मान्छेहरूको त्यहीँ डिफ्रेन्स हुन्छ कि त्यहीँ थाहा हुन्छ होइन। अब एमाले भित्र पनि कति डक्टर पढ्या मान्छेहरू छन् होइन, कति खतरा खतरा मान्छेहरू छन्। हो तिनी मान्छेहरू खास त्यो नेतृत्व लिएर तिनी मान्छेहरू ठाउँमा आउँथ्यो भने त मजाले उनले बहस गर्न सक्थ्यो नि त होइन। हो त्यही हो, तपाईँ हामीले भन्न खोजा नै त्यही हो। अब देशमा केही परिवर्तन हुनुपर्छ होइन, देशमा चाहिँ नेपाली जनताहरूले त्यो चाहिरहेका छन् भन्ने मात्रै हो। फेरि ए तैँले रबि लामिछानेको गुणगान गाइस, रबि लामिछानेको बारेमा त रबि लामिछानेको भर उठ्यो भन्नुहुन्छ होला, त्यस्तो होइन। तर चाहिँ नेपाली जनताले त्यो चाहेका छन्। अब यिनी नेताहरूले पनि आफ्नो कार्यकर्ताहरूलाई, आफ्नो राम्रो मान्छेहरूलाई त्यसरी अगाडि ल्याउन सक्यो भने राम्रो हुन्छ भन्ने मात्रै। एनिवे केही छैन साथीहरू, हजुरहरूले अहिलेसम्म मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि हजुर सबैजनालाई हृदयदेखि नै धन्यवाद। छोटो समय एकदमै रुचाइदिनु भएको छ, फेरि पनि भने त्यसको लागि पनि सबैजनालाई धन्यवाद। सब्सक्राइब गर्नु भएको छैन भने प्लिज हजुरले सब्सक्राइब गरेर ट्याक्क बेल आइकन चाहिँ दबाइहाल्नु होला भन्दै यो छोटो भिडियोबाट म पनि छुट्टिन चाहन्छु। हजुरहरू अब कस्ता कस्ता भिडियोहरू हेर्न चाहनुहुन्छ चाहिँ त्यो देखाइदियो हुन्थ्यो, त्यो भन्ने हुन्थ्यो भन्ने त्यस्तो केही मनमा लागेको छ भने तपाईँले कमेन्ट गर्नु होला र म त्यो कमेन्टलाई सकेसम्म मलाई चाहिँ समयले भ्याएसम्म, समयले मिलेसम्म म त्यो पनि रिप्लाई गर्नेछु भन्दै अहिलेको लागि यो भिडियोबाट म पनि छुट्टिन्छु है त साथीहरू। ल, take care, see you next time.